अरू अरू पनि छन् त, तर आयुष चाहिँ एकदमै धेरै पपुलर छन् अहिले जुन टिकटकमा। फेरि अलिकति विवाद आएको के छ भने उहाँको मम्मीसँग चाहिँ विवाद आएको, मम्मीको बारेमा अलिकति कन्ट्रोभर्सी भइरहेको अवस्था छ। मम्मी पनि लाइभमा आइआए, ऊ पनि आइरहेको त्यस्तो पनि छ। र फेरि उहाँ र मम्मीको चाहिँ एकदमै राम्रो सम्बन्ध रहेछ। पहिला एकचोटि यो भिडियो सुन्नुहोस् त, अनि तपाईँलाई थाहा हुन्छ।
मम्मी, मेरो मम्मी पहिला, मेरो मम्मी बारेमा के म त मम्मीसँग यस्तो हो, मम्मी बारेमा के भन्छ, म धेरै टाइमै स्पेन्ड गरेर छैन कि अहिलेसम्म, किनकि 6 दिनमा त बाबा होइसिन्थेन नि त। म जन्मेको 6 दिनपछि त्यहाँदेखि बाबाको अलिकति उ भयो हाम्रो माओवादी पालामा भिरन्तमा। अनि त्यसपछि अनि मम्मी त्यस्तै प्रब्लमहरू यताउति होइन, यता यता मतलब कुराले त्यसपछि अनि मम्मी अब बाहिर जानु पऱ्यो एक्लो होइन। दिदी हुन्थेन, सबसे जेठी हो नि त मेरो मम्मी, सबसे जेठी हो नि त मेरो मम्मी त। अनि घरको अनि तिनवटा मामा होइसिन्छ, अनि एउटा मम्मी होइसिन्छ, मतलब एउटा छोरी तिनवटा छोरा मेरो हजुरआमा। म हजुरआमासँग बसेँ, मम्मी बाहिर जानुभयो। अनि भाइ साहबलाई खुवाउनु पऱ्यो, पढाउनु पऱ्यो, कमाउनु पऱ्यो। अनि बाहिर जानु मम्मी। अनि बाहिर गएपछि म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मिहिनेत गरेको मेरो मम्मीले हो कि। मामाहरूलाई पढाउने, मामाहरूलाई उता गाउँदेखि हामी काठमाडौँ सिफ्ट भयौँ। त्यसपछि नि बाहिर जानुभन्दा अगाडि कस्तो थियो भने चाहिँ मम्मी बाहिर गएपछि फेरि आउनुभएको थियो पछि। त्यतिखेर म यस्तै कतिमा थिएँ, एलकेजीमा थिएँ क्या, एलकेजी युकेजीमा थिएँ होइन। अनि बाहिरदेखि आएपछि अब मम्मी कस्तो हुन्छ, 16 वर्ष कि 17 वर्ष मम्मीले बिहे गर्नुभएको। अनि म छिर्झन् तेरो मम्मी अलिकति यङै देखिन्छ नि त, म मतलब मम्मी त्यस्तो बुढी पनि देखिन्न जुन मेरो एज छ। अनि मेरो मम्मी चाहिँ खास गरी नेपाल आएपछि के गर्नु भन्दाखेरि त्यस्तो एजुकेटेड हुनुहुन्थेन, बाहिर जाँदाखेरि त्यस्तै त्यस्तै अब यताउति सानोतिनो काम गर्नुहुन्थ्यो। बादी त्यहाँ गाह्रो भएर पछि आउनुभएछ यता। यता घर चलाउनलाई मेरो मम्मीले चाहिँ हामी कस्तो सिपाहीमा जानुभएको थियो प्रहरीको। उहाँ 40 जस्तो हुन्थ्यो त्यो एजमा। जब म के अरे कतिमा थिएँ, एलकेजी नर्सरी यस्तैमा थिएँ होइन। अनि मम्मी होइन एउटा ऊ भएर नि के ऊ भएर मतलब प्रहरीमा हुन्थ्यो। अनि त्यो बेला अनि मम्मीले अनि यस्तै गरेर घर हामीलाई चलाउनुहुन्थ्यो कि। अनि त्यो त बुझिन्छ नि यार, मिहिनेत भनेको के हो, यताउति भनेको कसरी जमिन बस्छ, जसले आफ्नो आमा बुबाको पसिना मिहिनेत देखायो होइन। अब सबै कुरा पायो भन्दैमा उठ्ने होइन, सबै कुरा भयो भन्दैमा हेप्दै हिँड्ने होइन, अक्खर देखाउँदै हिँड्ने होइन। होइन रे, होइन ठुलो मम्मी त्यो बेला मम्मीले कति 6000को जब गर्नु, 6000को है कति यस्तै कति गर्नुहुन्थ्यो, 6000 5,500 यस्तै टाइपको, त्यतिले सबै घर चलाउनुहुन्थ्यो।
टिक।